दर्शक महानुभावहरू, सबैभन्दा पहिला यो 13 वर्षीय टोपारम भाइको कुरालाई सुन्नुहोस् त।
नमस्ते, मेरो नाम टोपारम खत्री हो। म बिमारी छु, म बाँच्न चाहन्छु, सबैले सहयोग गरिदिनु होला मेरो लागि।
आमा जसरी पनि गर्नुहोस् म बाँचेँ भने जे गरौँला गरौँला भन्यो छोरोले। त्यो भन्दाखेरि मैले अब ज्यान जान दिने भएन, तसरी यही गरेर भए नि मेरो छोरा बचाउँछु भन्न खोजेको छु। हेर्नुहोस्, दसल बिन्ती छ, मेरो छोरा जसरी नै बचाइदिनुहोस्, मेरो छोरा बचाउन खोजेको छु
छोरा बाँच्यो भने भोलि तपाईँको सहारा है।
म हजुर होला। मलाई बुढी आमाले मलाई यस्तो गरेर सन्चो गरे भनेर गुण चिन्ला, दबाई गर्दा गरे खैटो उस्तै भएछ भने के गर्ने त? मैले बाँच्नै भनेर गर्नेछु। लाख 13 लाख जति लाग्छ खर्च, हो भर्न सक्नुहुन्छ हुन्न भन्नुहुन्छ।
हजुर,
ए
सबैलाई नमस्कार। मेरो नाम तेजेन्द्र हो। तपाईँ यति बेला गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार पेजबाट हामीलाई विश्वभरिबाट एकैसाथ हेर्दै हुनुहुन्छ। यति बेला तपाईँहरूको माझमा एउटा निकै नै दुःखद भिडियो लिएर उपस्थित भएको छु। प्युठान नगरपालिका वडा नम्बर 5 पूर्णगाउँ निवासी 13 वर्षीय टोपारम खत्री विगत लामो समयदेखि बिरामी हुनुहुन्छ र उहाँलाई उपचार गर्नको लागि अहिले आर्थिक सङ्कट परेको हुँदा तपाईँहरूको माझमा सहयोग अपिलको लागि हामी बिन्ती बिसाउन आइपुगेका छौँ। मसँग उहाँको आमा हुनुहुन्छ, उहाँलाई जन्म दिने आमा हुनुहुन्छ। उहाँहरूको घरमा साँझ बिहान के खाने भन्ने एकातिर पिर छ, एकातिर चिन्ता छ भन्ने, एकातिर छोरालाई उपचार कसरी गर्ने भन्ने चिन्ताले उहाँहरूलाई पिरोलिरहेको छ। हुन त योभन्दा अगाडि पनि सोही केसमा उहाँहरूलाई धेरै ऋण लागेको छ, धेरै पैसा खर्च गरिसक्नु भएको छ। तर अहिले सोही बिमार फेरि दोहोरिँदा अहिले के गरेर उपचार गर्ने भन्ने अर्को पिर थपिएको छ। दर्शक महानुभावहरू, यति बेला हामी प्युठान जिल्लाको जिल्ला अस्पताल बिजुवार प्युठानमा आएका छौँ र उहाँको आमासँग हामी कुराकानी गर्छौँ। उहाँलाई कसरी यस्तो भयो कि कति चाहिँ खर्च लाग्ने भएको छ, सबै कुराहरू हामी उहाँको आमा, उहाँको जन्म दिने आमासँग कुरा गर्छौँ। आमा नमस्ते, स्वागत छ।
हजुर, जनी सुनार।
हजुरको नाम के हो आमा? जोनी सुनार।
हजुर,
हजुरको छोरालाई चाहिँ यो बिमार लागेको कहिलेदेखि?
वैशाखदेखि चैतादेखि यता अलिअलि जनाएको, चैतादेखि यता भारी बिमारी भएको, वैशाखदेखि यता।
चैतदेखि? ए, अनि उहाँलाई यो त्यति बेला बिमार हुँदाखेरि कहाँ उपचार गर्नुभयो?
इन्डियामा उपचार गरेको।
इन्डियामा गर्नुभयो।
हजुर,
अनि सन्चो भएको थियो उहाँ उपचार गर्दाखेरि?
गर्दाखेरि घर आएर 81 ज्वरो आयो।
हजुर हजुर
मेरो आष्टी कर्मस भएन, बाउसम्मकोमा छैन, मैले दबाई गर्न सकेन, बेला बेलुकी टार्न सकेन।
हजुर। ए ए
मैले छोरो के गरेर उपचार गर्ने, ए आमा मलाई उपचार गर्नुहोस् भनेर उसले भनिरह्यो। म रुँदै त्यसलाई समातेर बस्दै गरेँ, मलाई खाना मन लागेन। हेर्नुहोस्, जसरी भए नि मेरो छोरा उपचार गरेर नि बचाइदिनुहोस् भनेर मैले तपाईँहरूसित जौले हात जोडे।
ए, भनेपछि अब तपाईँ आफ्नै घरमा के खाने के लगाउने भन्ने पिर छ, अहिले फेरि छोरालाई यति ठुलो रोग लागेको छ, के गरेर उपचार गर्ने भन्ने तपाईँहरूको मनमा फेरि त्यो थपिएको छ।
थपिएको छ मेरो, रुनुहुन्छ।
दिनरात रुनुहुन्छ होला, आँसु झर्छन् होला, मन भक्कानिन्छ होला।
रातभरि मैले हजुर सुतेन, दिसा पिसा गर्न मैले लगाउन सकेन, ऊ फन फन ढल्यो। अराइने मान्छे मैले गाउँमा खोजेर ढुँडेर बसालेँ। आज मैले उपचार पाउँछु कि आमा भन्ने छोरो भयो। मैले के गरेर गरौँ त नानी भन्दा, ए आमा जसरी पनि गर्नुहोस् म बाँचेँ भने जे गरौँला गरौँला भन्यो छोरोले। त्यो भन्दाखेरि मैले अब ज्यान जान दिने भएन, तसरी यही गरेर भए नि मेरो छोरा बचाउँछु भन्न खोजेको छु। हेर्नुहोस्, दसल बिन्ती छ, मेरो छोरा जसरी नै बचाइदिनुहोस्।
जस हामीलाई यति बेला हेर्नुहुने दर्शकहरूले सहयोग गरिदिए हुन्थ्यो भन्ने लागेको छ हजुरलाई?
हजुर लागेको छ मलाई, जति हुन्छ उतिले सहयोग गरेर मेरो छोरा बचाइदिनुहोस्। मैले अब छोरा बचाउने क्रममा छु, मलाई सहयोग जति हुन्छ उति दिनुहोस् अगाडि पनि अब।
तपाईँले गरेको सहयोग भोलि छोरा सन्चो भयो भने तपाईँहरूको त्यो सहयोगको गुण तिर्नेछन् होइन त?
हजुर
ओके, दर्शक महानुभावहरू हेर्नुहोस् त, यो बुढी आमाको आँखाभरि आँसु, उहाँको आँखामा त्यो आँसुले बोलिरहेको छ कि उहाँको छोरालाई कसो गरी बचाउने हो। छोरा मृत्यु र जीवन र मृत्युको दोसाँधमा यति बेला जिल्ला अस्पताल बिजुवारको हस्पिटलको एउटा सैयाबाट छटपटाइरहँदा यति बेला हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। आमा भन्नुहुन्छ, जसरी भए पनि मेरो छोरालाई बचाइदिनुहोस्, मेरो छोरा सन्चो भयो भने पछि तपाईँहरूको त्यो सहयोगको गुण अवश्य तिर्नेछ भन्दै हामीसँग बिलौना गर्दै हुनुहुन्छ।
बचाइदिनु।
भनेपछि जस्तै तपाईँहरूको त्यो छोरालाई सन्चो गराउनलाई पहिला उपचार गर्नलाई कति जति खर्च लाग्यो, कति जति चाहिँ खर्च गर्नुभयो?
5 लाख।
5 लाख खर्च गर्नुभयो?
त्यही।
उमा उपचारमा मात्रै खाना तिनी भाडा खर्च छोरी त्यति लागेको।
ए त्यति लाग्यो र पनि सन्चो लागेन।
हजुर, सन्चो लागेन, अलि लागे जस्तो गर घर आना भक्लक्कै उल्ट्यो, मेरो सहायता भएन। अब नहुँदाखेरिमा मैले यस्तै गरेँ भने मेरो छोरो बचाउँछु, मेरो छोराको ज्यान जान दिन्न भनेर मैले गर्न खोजेको हुँ।
दर्शकहरूको माझमा हात जोड्दै बिन्ती गर्दै आउनुभएको छ।
हजुर हजुर, मैले बिन्ती गर्दै दिनेले दिएका छन्, नदिनेले मैले त्यही गरेर अब अगाडि बढाउँदैछु। दिने उसले मलाई सहयोग दिनु होला, मेरो छोरा बचाइदिनु होला। म आँखामा आँसु गरेर मेरो छोरो रोएर छटपटिने, म रोएको रोए गर्ने। ए हजुर, लास्टको कान्छो छोरो।
तपाईँको कान्छो छोरो है? हेर्नुहोस् त, अहिले 13 वर्षको उमेरमा, यो कलिलो उमेरमा उहाँलाई यति ठुलो रोग।
यस्तोमा देखाएर दिने पनि भइन मैले। बाबु हेर्नुहोस्, मेरो छोरालाई म जसरी पनि मेरो छोरा बचाउन खोजेको छु
हजुर, छोरा बाँच्यो भने भोलि तपाईँको सहारा है।
भने हजुर होला। मलाई बुढी आमाले मलाई यस्तो गरेर सन्चो गरे भनेर गुण चिन्ला, दबाई गर्दा गरे खै त उस्तै भएछ भने के गर्ने त? मैले बाटोलै भनेर गर्नेछु।
जस्तै तपाईँहरूले आज यहाँ हस्पिटल ल्याउनु भएको कति दिन भयो?
आज 3 दिन भयो।
3 दिन भयो।
हजुर
यहाँ ल्याउनलाई पनि तपाईँहरूले चन्दा उठाउनु पर्यो है।
हजुर, चन्दा उठाएर ल्याएँ मैले।
चन्दा उठाउनु भयो, गाउँका टोलका आफन्तहरूले चाहिँ सहयोग गर्नुभयो र त्यो सहयोगबाट अहिले यहाँसम्म ल्याउन सफल हुनुभएको छ।
हजुर, टोलका हजुर सहयोग गरेर। हजुर हजुर
उहाँको उपचार क्रम त जारी नै छ, तर जति उपचार गर्नुपर्ने हो, जति सहयोग चाहिनुपर्ने हो, त्यो सहयोग उहाँहरूसँग छैन।
हजुर,
उहाँहरूको साँझ बिहान के खाने, के लगाउने, कहाँ बस्ने भन्ने एउटा एकातिर पिर छ भने अहिले उहाँको छोरा भर्खर 13 वर्षको हुनुहुन्छ टोपारम खत्री, उहाँ निकै नै ठुलो रोगबाट यति बेला ग्रसित हुनुहुन्छ। दर्शक महानुभावहरू, जिल्ला अस्पताल प्युठान बिजुवारको यो हस्पिटलमा यति बेला उहाँले ल्याइ पुर्याउनु भएको छ, त्यही पनि आफन्तहरूबाट चन्दा उठाएर। अब डाक्टरले कति जति खर्च लाग्छ भन्नुभएको छ?
लाग्छ भनेछन् 12 लाख 13 लाख जति लाग्छ खर्च, ऊ भर्न सक्नुहुन्छ हुन्न भन्नुहुन्छ।
हजुर,
ए डाक्टर, मेरो अवस्था कठिन छ,
अब त्यति तपाईँहरूले तपाईँहरूको घरबाट निकाल्न सक्ने अवस्था छ कि छैन?
कहाँबाट आउने? नहुनाले मैले यस्तो विवाद उ गरेको, यस्तो तपाईँहरूले बोलाएको, सहयोग गरिदिनुहोस्, गराइदिनुहोस्, मेरो छोरो बचाइदिनुहोस् भनेर मैले गरेको हँ। 10 औँल बिन्ती जोडेको छु, मलाई जसरी नि मेरो छोरा बचाइने काम गरिदिनुहोस्।
हुन्छ। अब यहाँ अहिलेसम्म यहाँ हस्पिटलमा ल्याइ पुर्याउनको लागि जो जतिले सहयोग गर्नु भएको छ, हामी उहाँहरूप्रति नमन गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी उहाँहरूको सरस्वती नाम पनि यहाँनिर राखिदिन्छौँ, किनभने उहाँहरूले खुल्ला मनले, खुल्ला छातीले त बिरामीलाई केही सहयोग होस् भनेर सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
उहाँहरूलाई हामी सम्मान गर्दै उहाँहरूको नाम हामी वाचन गर्नेछौँ।